कैलालीको गोदावरी नगरपालिकाले नगरपालिकाभित्र विभिन्न खाले निर्माण तथा पूर्वाधार विकासका कामहरू प्रभावकारी बनाउन निर्माण व्यवसायीसँग विशेष अन्तरक्रिया तथा छलफल गरेको छ। नगर प्रमुख वीरेन्द्र भट्टको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा समयमै निर्माण कार्य पूरा गर्न निर्माण व्यवसायीलाई निर्देशन दिएको छ। अन्तर्क्रियामा नगर उपप्रमुख शारदा देवी रोकाए, प्रमुख प्रशासकीय अधिकृत हरिदत्त भट्ट, प्रशासकीय अधिकृत शिवराज भाट, वडाध्यक्ष प्रेमसिंह बडैला, इन्जिनियर पूर्ण कुँवर तथा निर्माण व्यवसायीहरूको उपस्थिति रहेको थियो। छलफलका क्रममा नगर प्रमुख भट्टले पालिकामा थोरै थोरै बजेटका योजनाहरू पनि समयमा सम्पन्न नभएको गुनासो गर्दै निर्माण व्यवसायीहरूलाई कामप्रति जिम्मेवार बन्न आग्रह गरे। विकासको गति देखाउनका लागि मात्र ठेकेदारले समय लम्ब्याउने परिपाटी बसेको हुँदा यसलाई अन्त्य गर्दै आगामी दिनमा समयमा नै योजना सम्पन्न गर्न निर्देशन दिएका छन्। नगरपालिकाले विशेष परिस्थिति बाहेक पटक पटक म्याद थप्ने प्रथा अन्त्य गर्दै तोकिएको समयमा निर्माण कार्य सम्पन्न नगर्ने ठेकेदारहरूसँगको ठेक्का सम्झौता खारेज गरिने स्पष्ट पारे। पालिकामा केही काम भएको छैन भन्ने धारणा हटाउनका लागि ढिलासुस्ती रोक्नुपर्ने नगर प्रमुख भट्टले बताएका छन्। नगर उपप्रमुख शारदा देवी रोकाएले निर्माण व्यवसायीहरूलाई समयमा नै योजना सम्पन्न गर्न आग्रह गर्दै ढिलासुस्तीले विकासको गति अवरुद्ध हुने बताएकी छिन्। त्यसैगरी इन्जिनियर पूर्ण कुँवरले पनि निर्माण व्यवसायीहरूले समयमा नै योजनाहरू तोकिएको समय अवधिभित्रै सम्पन्न गर्ने प्रतिबद्धता गरेको जानकारी दिएका छन्।
आएर चाहिँ हाम्रो गोदावरी नगरपालिकाको कस्टमा थुप्रै कामहरू गर्दै गर्दा लगभग यो चाहिँ कालेपात्रोमा चाहिँ त अलिकति प्रगति नदेखिएको चाहिँ परिस्थिति हामीलाई देखा परेको छ। र यसमा कन्ट्र्याक्टर साथीहरूले समय अवधिभित्र काम नगरिदिएको कारणले हामीलाई यो समस्या आइपऱ्यो। र हामीले लास्ट 6 मन्थ एगो 7-6 महिना पहिले पनि हामीले चाहिँ यसै गरेर आज जस्तै हामीले चाहिँ त छलफल गऱ्यौँ र समय अवधिभित्र काम सम्पन्न गर्ने कुरामा त्यति बेला पनि उहाँहरूले चाहिँ त प्रतिबद्धता जाहेर गर्नुभएको थियो। र अझै कामको प्रगति नदेखिएको कारणले आज त लगभग काम गरिरहेको ठेकदार साथीहरूको बढी उपस्थिति रह्यो, जसले चाहिँ काम गरिदिएका छैनन् ती साथीहरू चाहिँ उपस्थिति थिएन आज 3-4 जनाको। र चाहिँ अब समय अवधिभित्रै तपाईँहरू काम गर्नु छैन भने चाहिँ त हाम्रो सार्वजनिक खरिद ऐन अन्तर्गत तपाईँलाई कारवाही गर्छौँ र यसमा तपाईँहरू साइन गर्नुहोस्। र अबदेखि चाहिँ म्याद चाहिँ थप नहुने कुरा पनि चाहिँ त तपाईँलाई जानकारी गराउन चाहन्छु। अरू वर्षको जस्तो यसो हुँदैन, तपाईँहरूले समय अवधिभित्रै तपाईँले काम गर्नुपर्छ भनेर आज उहाँहरूलाई हामीले भन्यौँ। फलस्वरूप हाम्रो आज व्यापक एउटा छलफल भएको छ। आशा छ साथीहरू सबैले समय अवधिभित्र काम गरिदिउँ र गोदावरीकै कन्ट्र्याक्टर साथीहरू भएको कारणले पनि यो गोदावरी उहाँहरूको पनि हो र उहाँहरूले पनि यसमा सचेतना अप्नाइदिनुपर्छ भन्ने मान्यता राखेको छौँ।
आज हाम्रो गोदावरी नगरपालिकामा जो हाम्रा योजनामा काम गर्ने ठेकेदारलाई बोलाएर उहाँलाई काम ढिलाइ भइरहेछ, काम छिटो सकिदिनु पर्यो भनेर हामीले उहाँसँग कुरा राखेका थियौँ। अब काम ढिलो भयो भने म्याद चाहिँ थप हुँदैन भन्ने कुरा हामीले गऱ्यौँ। त्यसपछि त्यहाँका ती सबै योजना जो योजनामा काम गरिराखेका थिए ठेकेदार सबैले हामी समयमै यो काम सकाएर तपाईँलाई दिन्छु भन्ने कुरा उहाँले प्रतिबद्धता गर्नुभएको छ। हामीले माइनोरिटी लेखेर उहाँको उपस्थिति गराएर अनि उहाँसँग सोद्धा उहाँले राम्रै कुरा गरेको छ, समयमै दिन्छु हामी काम गरेर भनेको छ।
गोदावरी नगरपालिका कार्यालयबाट आर्थिक वर्ष 81-82मा ठेक्का प्रक्रियाबाट आह्वान भएका योजनाहरूको विषयमा आज नगर प्रमुखज्यूको कार्यकक्षमा छलफल भयो। सो छलफलको क्रममा निर्माण व्यवसायीहरूले आजसम्म तोकिएकै समयसीमामा भित्र काम गरेर योजनाहरू हस्तान्तरण गर्छौँ भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ।